नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
देशको राष्ट्रपति प्रणब मुखर्जी अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङमा। राष्ट्रपति प्रणब मुखर्जीलाई राज्यले जनाए आज नागरिक सम्मान। आफूहरूलाई जीटीएले स्थायीकरण गर्न नसकेको आरोप लगाउँदै जिस्टो कालेबुङ शाखाका सदस्यहरूले दिए संगठनबाट राजीनामा। अनि आज कालेबुङका विभिन्न शैक्षिक संस्थानहरूले गरे 202औं भानु जयन्ती पालन।
मुख्यमन्त्री ममता ब्यानर्जी सोमबार साँझ पहाड आइपुगिन् भने मंगलबार साँझ दार्जीलिङमा देशका राष्ट्रपति प्रणब मुखर्जीलाई राज्य सरकारको पक्षबाट राष्ट्रिय अभ्यर्थना ज्ञापन कार्यक्रममा नागरिक सम्मान जनाउन उपस्थित रहनेछिन्। कठोर सुरक्षा व्यवस्था बीच सोमबार बेलुकी पहाड आइपुगेकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई दार्जीलिङ रेलवे स्टेशन परिसरमा पहाडवासीले भव्य स्वागत जनाएको थियो। सोमबार बेलुकी सहर भित्रिएकी मुख्यमन्त्रीलाई स्वागत जनाउने क्रममा खरसाङमा गोरामुमो समर्थकहरू, तृणमूल समर्थकहरू साथै आम जनता भेला भएका थिए। स्टेशन परिसरमा आइपुगेपछि मुख्यमन्त्रीले मानिसहरूको हातबाट खदामाला ग्रहण गर्दै केही क्षण पैदल यात्रा पनि गरेकी थिइन्। यसरी नै मुख्यमन्त्रीलाई स्वागत जनाउने क्रममा विभिन्न जात गोष्ठी, नेवार, अनुसूचित जाति आदिका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। यसरी मुख्यमन्त्री दार्जीलिङ आइपुगे पश्चात विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूले विकास बोर्डको मागमा मुख्यमन्त्रीलाई ज्ञापन चढाउने क्रम पनि सम्पन्न भएको थियो। त्यसपश्चात गोरामुमो समर्थकहरूले खरसाङ सहरमा विविध नाराबाजी सहित र्याली पनि निकालेका थिए। 5 दिनको पहाड भ्रमणमा आएकी मुख्यमन्त्री विशेष गरी आज मंगलबार साँझ दार्जीलिङ चौरस्तामा सम्पन्न हुने राष्ट्रिय अभ्यर्थना ज्ञापन कार्यक्रममा राज्यको पक्षबाट देशका राष्ट्रपति प्रणब मुखर्जीलाई नागरिक सम्मान जनाउन उपस्थित रहनेछिन्। यसै क्रममा आज राष्ट्रपति पनि दार्जीलिङ आइपुगेका छन् भने साँझको कार्यक्रममा राष्ट्रपति प्रणब मुखर्जी अनि मुख्यमन्त्री ममता ब्यानर्जी उपस्थित रहनेछन्। यसरी 5 दिनको भ्रमणपछि मुख्यमन्त्री शुक्रबार पुनः बागडोग्राबाट दिल्ली जाने भएकी छन्। पहाडका स्वयंसेवक शिक्षकहरूलाई जीटीएले स्थायीकरण गर्न नसकेको आरोप लगाउँदै जिस्टो कालेबुङ शाखाका सदस्यहरूले आज संगठनबाट राजीनामा दिएका छन्।
वर्तमान पहाडको शैक्षिक व्यवस्था खस्कन्दो अवस्थामा छ। पहाडमा सन् 1997 सालदेखि यता शिक्षक नियुक्ति गरिने प्रक्रिया नभएको साथै स्कुल सेवा आयोग लागू नभएको कारण हाल विद्यालयहरू बन्द हुने अवस्थामा पुगिसकेको छ। कुनै पनि ठाउँको सामाजिक, आर्थिक, शैक्षिक अनि राजनैतिक विकास हुने मूल माध्यम नै शिक्षा हो। जबसम्म कुनै ठाउँमा शिक्षाको विकास हुन सक्दैन तबसम्म त्यस ठाउँमा सभ्यता र सुसंस्कारको विकासै हुन सक्दैन। शिक्षा त्यो माध्यम हो जसद्वारा सत्य असत्य, साम्य वैषम्य आदि कुराको मूल्याङ्कन गर्नका साथै सधैँ अन्धकारलाई उज्यालोको ज्योति छर्न सक्दछ। तर हाल पहाडको शिक्षा व्यवस्था भने दिनोदिन डामाडोल बन्दै गइरहेको छ। एकातिर पहाडमा स्कुल सर्भिस कमिसन लागू नहुनु अनि अर्कोतिर राजनैतिक दलले भाइ भतिजावाद चलाएर योग्य अयोग्य जस्ता व्यक्तिहरूलाई मनपरी शिक्षण पेसामा लगाउनाले पहाडको शिक्षण व्यवस्था दिनोदिन बिग्रँदै गइरहेको छ। यसरी नै अर्कोतिर स्कुल सञ्चालनको निम्ति स्कुलले नियुक्ति गरेको स्वयंसेवक शिक्षकहरूको स्थायीकरण नहुनाले अब अझ पहाडको शिक्षण व्यवस्था बिग्रिने अवस्थामा पुगेको छ। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनपछि मोर्चाले त्रिपक्षीय सम्झौतामा जीटीए व्यवस्था ग्रहण गरेपछि राज्य सरकारसँग मिलेर पहाडका स्कुलहरूमा सेवा पुर्याउँदै आइरहेको स्वयंसेवक शिक्षकहरूलाई स्थायीकरण गर्ने प्रतिश्रुति दिएको थियो। तर आजको दिनसम्म पनि जीटीएले स्वयंसेवक शिक्षकहरूको स्थायीकरण गर्न नसकेको कारण मोर्चाकै भातृ संगठन जिस्टोबाट आज कालेबुङ महकुमा शाखाका सदस्यहरूले राजीनामा दिएका छन्।
जिस्टो कालेबुङ महकुमा शाखाका लगभग 15 जना प्रतिनिधिहरूले आज एक पत्रकार सम्मेलन राखी राजीनामा दिएका हुन्। गोर्खा जनमुक्ति मोर्चाको गठनकालदेखि नै आफूहरूले पार्टीलाई सहयोग गर्दै आइरहेको तर आफूहरूको समस्याको समाधानको दिशातर्फ भने जीटीएले उचित पहल नचालेको कारण आफूहरूले जिस्टोबाट राजीनामा दिएको जिस्टो केन्द्रीय समिति सदस्य रोशन छेत्रीले बताएका छन्।
आज है दिनाङ्क 12 जुलाई 2016 म रोशन छेत्री सम्पूर्ण होस हवासमा म जिस्टो केन्द्र समितिको सदस्य है। आज म लगायत मेरा साथीभाइहरू छन्, 15-20 जना हुनुहुन्छ। उहाँले जिस्टोबाट राजीनामा दिएको छ, जिस्टोलाई त्यागेको छ। र म बाहेक हाम्रा साथी मनोज कुमार प्रसादजी हुनुहुन्छ, उहाँ जिस्टो मुभमेन्ट कमिटीको सदस्य पनि हुनुहुन्छ। साथै सामेल कुमार सिंह, उहाँ जिस्टो कालिम्पोङ उपाध्यक्ष हुनुहुन्छ। त्यसरी नै दुर्गा प्रसाद दाहाल उहाँ सदस्य हुनुहुन्छ। प्रणय सापकोटा, विशाल प्रधान, दुर्गेश नन्दनी प्रधान, दिवस छेत्री, यी यस्ता कमल कुमार निरौला, यी सबैजना अन्यहरू पनि छन् है। यी सबै व्यक्तिहरूले चाहिँ आजदेखि उपरान्त चाहिँ जिस्टोबाट राजीनामा दिएको छ।
अब आफूहरूको स्थायीकरणको मागलाई अघि बढाउन स्वतन्त्र मञ्च गठन गर्ने बताउँदै आफूहरूको मागलाई अन्य राजनैतिक दलले पनि सहयोग पुर्याइदिने संगठनले माग गरेको छ।
बोक्छ भने हामी उहाँलाई स्वागत जनाउँछौँ, तर हामी चाहिँ हाम्रो इन्डिपेन्डेन्ट ब्यानरमै अगाडि बढ्छौँ।
अनि यो चाहिँ हाम्रो स्पष्ट छ, भोलि गएर हामी अरू कुनै पार्टीसँग चाहिँ टाइअप चाहिँ हुने छैनौँ। हामी चाहिँ एउटा टोटली इन्डिपेन्डेन्ट संस्था हौँ र हामीलाई चाहिँ जुन पार्टीले सघाउँछ, हामी चाहिँ एउटा आम जनता हो, यहाँको आम जनता हो र आम जनताको कहिले पनि कुनै पार्टी हुँदैन। भोलि पर्सि गएर कुनै पार्टीले हामीलाई सघाउँछ भने सबैलाई स्वागत गर्छौँ।
राज्यकी मुख्यमन्त्रीद्वारा भोलि विश्वकर्मा बोर्ड गठन गरिने निश्चय भइसकेको बताउँदै भोलि सम्पन्न हुने उक्त कार्यक्रममा पहाडका सम्पूर्ण विश्वकर्मा समुदायलाई उपस्थित भइदिने विश्वकर्मा युथ एसोसिएसनका सचिव दिपेश सिंह घतानीले आह्वान गरेका छन्।
विश्वकर्मा युवा संगठनद्वारा जुन चाहिँ विश्वकर्मा वेलफेयर बोर्डको मुहिम चालिएको थियो, त्यस पहललाई आज राज्यको पश्चिम बङ्गालको मुख्यमन्त्रीले स्वीकृति दिएको छ र उहाँले भोलिको दिन चाहिँ यो विश्वकर्मा वेलफेयर बोर्डको औपचारिक घोषणा गर्ने हामीले खबर पाएका छौँ विश्वस्त सूत्रबाट। र हामी सम्पूर्ण सदस्यवर्गलाई, विश्वकर्मा परिवारका प्रत्येक प्रत्येक मेम्बरलाई हामी यहाँबाट आह्वान जनाउन चाहन्छौँ सङ्गठनको तर्फबाट कि भोलिको दिन हामीलाई प्रशासनिक तौरबाट पनि हामीलाई एउटा सूचना आएको छ र निमन्त्रणा आएको छ कि भोलिको दिन चाहिँ तपाईँहरू सम्पूर्ण विश्वकर्मा परिवारका प्रत्येक सदस्य, यो एउटा ऐतिहासिक हाम्रो लागि उपलब्धि हो र तपाईँहरू प्रत्येक प्रत्येक सदस्यले चाहिँ पूर्ण आफ्नो ट्रेडिसनल पारम्परिक वेशभूषा लगाएर दार्जिलिङ जुन चाहिँ चौरस्ता छ, चौरस्तामा तपाईँहरू उपस्थित भइदिनु हुने हामी यहाँबाट आह्वान जनाउँछौँ।
कालेबुङका विभिन्न शैक्षिक संस्थानहरूले आज नै आदिकवि भानुभक्त आचार्यको 202औं जन्म जयन्ती पालन गरेको छ।
कालेबुङका विभिन्न शैक्षिक संस्थानहरूले आज आदिकवि भानुभक्त आचार्यको 202औं जन्म जयन्ती पालन गरेको छ। विशेष गरी भोलि भानु जयन्तीको दिन स्कूलहरूमा सरकारी छुट्टी हुने भएकोले एक दिन अगुवाई भानु जयन्ती पालन गरेको हो। यहाँको प्रणामी बालिका विद्या मन्दिरले आज विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजन गरी आदिकवि भानुभक्तको 202औं जन्म जयन्ती पालन गरेको छ। प्रणामी बालिका विद्या मन्दिरमा सम्पन्न उक्त समारोहमा नाट्यभूषण तथा गोर्खा भारतीय विचार मञ्चका प्रबन्धक सीके श्रेष्ठ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। कार्यक्रममा स्कूलका विद्यार्थीहरूमाझ आवृत्ति पाठ अनि आधुनिक नृत्य प्रतियोगिता सम्पन्न भएको थियो।
भए मार्ग बताऊ यहाँ। चोला गयो तापनि चेत नित्य जानी, गर्छु पुकार मनमा म त ढुक्क मानी।
उक्त प्रतियोगितामा विजय हुने प्रतियोगीहरूलाई स्कूलले पारितोषिक वितरण गरेको थियो। सोही प्रकारले समारोहमा विद्यार्थीहरूले भानुभक्तको स्मरण गर्दै रामायण पाठ गरेका थिए। यसरी नै यता सन्त अगस्टिन स्कूलले पनि आज भानुभक्तको 202औं जन्म जयन्ती पालन गरेको छ। आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा रामायण अनुवाद गरी नेपाली समाजमा जनचेतना जगाएको साथै नेपाली साहित्यमा उनले दिएको अतुलनीय योगदानको कदर गर्दै स्कुलले सभक्तिपूर्वक जन्म जयन्ती पालन गरेको थियो। विद्यालयका प्रिन्सिपल फादर जेरट लेप्चाले आदिकवि भानुभक्तको तस्बिर अघि दीप प्रज्वलन गरी सुरु गरेको कार्यक्रममा स्कुलका विद्यार्थीहरूले रामायण पाठ साथै भानुभक्तद्वारा रचित कविता पाठ गरेका थिए।
प्रारम्भ गर्दै फादर जेरार्ड लेप्चाले प्रति भानुको प्रतिकृतिमाथि।
यसरी नै आज सम्पन्न भानु जयन्ती समारोहमा यस वर्षको आईसीएसई परीक्षाको नेपाली विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी इमानी लेप्चा अनि आईएससी परीक्षाको नेपाली विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने नगेन्द्र गुरुङलाई स्कुलले सम्मान जनाएको थियो। कार्यक्रमबारे स्कुलका सहशिक्षक सुभाष सोताङले थप प्रकाश पारेका छन्।
पनि आजको दिन चाहिँ हामी विशेष गरी यसलाई सांस्कृतिक दिवसको रूपमा हामी मनाउने केही वर्ष यता हामी कोसिस गरिरहेका छौँ। यसलाई हामीले एउटा सांस्कृतिक सुगन्ध दिने र हाम्रो नानीहरूलाई अब अङ्ग्रेजी त त्यसै बोलिहाल्छन्, नेपालीमा पनि उनीहरूलाई एउटा तर्क गर्न सक्ने क्षमता वृद्धि होस् है। नेपाली बोल्न जान्दिनँ, नेपाली बोल्न सक्दिनँ भन्ने किसिमको समाजमा गएर भोलि पर्सि भोग्नुपर्ने नेपाली समाज नै हो। त्यसले गर्दा त्यसमा पनि दक्ष बनाउनको निम्ति यो पालिदेखि हामीले तर्कसभा पनि अन्तर सदन इन्टर हाउस तर्कसभा सुरु गरेका छौँ।
खस जनजाति संघले विकास बोर्डको माग गर्दै हिज मुख्यमन्त्रीलाई ज्ञापन चढाएको संघका प्रतिनिधिहरू अरुण छेत्री अनि शिबु छेत्रीले बताएका छन्।
र उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। सायद उहाँले हाम्रो लागि पनि केही सोच्नु भएको छ होला। सुश्री ममता ब्यानर्जीलाई हामी खस समुदायकोबाट उहाँलाई तर्फबाट उहाँलाई हामी स्वागत जनाउँछौँ।
सुश्री ममता ब्यानर्जीको पक्षबाट, पश्चिम बङ्गाल सरकारको पक्षबाट हामीलाई चाँडै हाम्रो विकास बोर्ड गठन हुने प्रक्रिया अब सुरु हुन्छ भन्ने हामीले आशा साँचेका छौँ र एउटा सकारात्मक एउटा हामी समक्ष एउटा दिशानिर्देश भइरहेको छ विकास बोर्डको निम्ति।
जुन पहिलाको विकास बोर्ड जीटीए विकास बोर्ड गठन गरिने कुरो गरेको थियो त्यस बमाए नै हामीले यसलाई नकारेका थियौँ, किनभने हाम्रो यहाँदेखि पत्थर झोडादेखि लिएर सिलगढी क्षेत्रहरू धेरै पर्छ, जहाँ चाहिँ हाम्रो जीटीए क्षेत्रहरू पनि पर्दैन, त्यहाँनिर हाम्रो खस समुदायहरू बस्ने गरेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यस पक्षमा चाहिँ छैनौँ। जुन बङ्गालको तर्फबाट जुन अहिलेसम्ममा जुन बोर्ड गठनहरू गरिएको छ त्यस बोर्ड गठनमा नै हामी बङ्गालको तर्फबाट नै हामी बोर्ड गठन गरिनेछौँ।